हेलो गाइज, यसपालि चाहिँ सर्बियामा देख्न सक्नुहुन्छ हैन, पुरा यो कृषिको किसानको लागि चाहिँ एकदम टाइम टाइममा पानी परेर एकदम राम्रो भइरहेछ हैन। तपाईहरुले देख्न सक्नुहुन्छ यो पानी चाहिरहेको छ, आकाशकै पानीको भरमा चाहिँ खेतीपाती हुन्छ यहाँ हैन। पानी आउने ल्याउने ठाउँ कहीँ कतैबाट छैन हैन। तपाईहरुले देख्न सक्नुहुन्छ यो सूर्यमुखी फुलको खेती हो, जुन यो हुन्छ तपाईको यो खाने तेल, हामीले जुन नेपालमा खाइन्छ नि सूर्यमुखी फुल तेल ओइल, खानामा हरेक चिजमा हामी प्रयोग गर्छ नि, यही हो, यही खेती हुन्छ यहाँ हैन। तर यो पानी चाहिँ पर्दैन, आकाशकै भरमा हो। र यहाँ भइरहेछ हरेक खेती हुन्छ, भटमास मकैहरू छ। भटमास यो तल छ, यो भइहाल्यो सूर्यमुखी फुल। हरेक खेती किसानी ला हुन्छ, तर आकाशकै पानीको भरमा। र पोहोर भन्दा नि यसपालि चाहिँ पानी एकदम राम्रो परेर जस पहिलाको भन्दा धेरै राम्रो भइरहेछ। र म चाहिँ आज तपाईँहरूलाई देखाउँदैछु साइकलको टुर। म एकदम साइकलमा चाहिँ एकदम जान लागेको छु यसो घुम्न भिजिटको लागि। र तपाईँहरूलाई के कस्तो लाग्छ हैन, साथी त छैन, म एक्लै जान लागेको। बाटो चाहिँ यस्तै छ हैन, तर यो माथि एकदम पोखरी जस्तै खोलो छ, तर पोखरी जस्तै देखिन्छ तर खोलो हो। त्यहाँ जान ला। अब मेरो साथी छैन, साथी भनेको यी दुईटा कुकुर हो, हग्दै मुग्दै हिँडिरहेछन्, यही हो साथी हो। र म चाहिँ यही साइकलमा पुरा जाँदैछु। तपाईँहरूलाई के कस्तो लाग्छ साथी हो? मेरो बाटो यही हो, जाने आउने बाटो हैन। अनि यस्तै हो मेरो भ्लग। तपाईँहरूलाई के कस्तो लाग्छ जानकारी दिनुहोला। र म साइकल चलाउन खोजिरहेको छु र एकदम साइकल चाहिँ एकदम मेरो यस्तै साइकल छ र यो पुरा साथीले दिइदिएको साइकल हो, तै पनि यो पुरा थत्रो भइसक्यो। र मेरो चाहिँ यो झुन्डाउने छैन क्यामेरा, र एक हातले साइकल र एक हातले मोबाइल समाइरहेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो? एक हातले पुरा साइकल चलाएको छु, एक हातले चाहिँ फोन समातेको छु। र यो मेरो फोनले चाहिँ हजुरहरूलाई भिडियो गरेर देखाइरहेको छु। यो मेरो कुकुर साथीहरू चाहिँ एकदम पछाडि पछाडि हिँड्छ, हटे जाँठा। अनि यस्तै छ, यो चाहिँ पुरा मकै खेती हुन्छ। र यसरी चाहिँ आकाशकै पानीको भरमा हुन्छ साथी हो। हटै डिस्टर्ब गर्छ यहाँ, समाउन मिलिरहेको छैन। अब यस्तै हुन्छ, एक हातले चलाएपछि हुत्तेर कहाँ पुगे मिलेन, मेरो यो झुन्डाउने ठाउँ छैन मोबाइल। अनि त्यही भएर मोबाइल त जोगाउनु पर्यो, साइकल भाँचे पनि टुटे पनि साइकल त किन्न सकिन्छ, तर यो मोबाइल चाहिँ फुट्यो भने 2-3 लाख रुपियाँ गइहाल्छ नेपाली। त्यही भएर गाह्रो छ साथी हो। त्यही भएर म एकदम सक्दो प्रयास गर्छु भिडियो बनाउन। अनि तपाईँहरूलाई के कस्तो हुन्छ जानकारी दिनुहोला है त साथी हो। यस्तै छ, यसरी लुन्डुङ लुन्डुङ चलाइरहेको छु। यही हो मेरो साइकल। भएन भएन, आया गेडा चेपेर मर्छु क्या। ए।
धेरै प्रयास गरेँ भएन, एक हातले समात्ने एकमा कुदाउन मलाई आएन। बरु हर्का साम्पाङजी भए त सक्नुहुन्थ्यो होला, मैले सकिनँ। उफ, यो चाहिँ साँच होला सायद, चट्ट बिचमा छोटा छ, यता लामो छ, दुई भाइको भाग हो कि एक भाइको हो कि यस्तो छ। र यहाँ चाहिँ यसरी पुरा यस्तो जङ्गलमा चाहिँ पुरा यस्तो फालफुल लगाएर छोडे हुन्छ। किन के भनेदेखि यो जनावर चराचुरुङ्गीहरूले हरेक खाने चिजले पो खान्छ होइन, नखाने चिजले के खाँदो होइन। त्यही भएको कारण एकदम यो गेडो दानालाई चाहिँ के भन्छ हाम्रो गाउँघरतिर चाहिँ खुर्पानी भन्छ, यो के भन्छ होइन। तर यो मिठो छैन पाकेर होइन। यसै गरी लायो भने चाहिँ बाँदरहरू आए पनि खेतीपाती चाहिँ सफा गरिदिँदैन। त्यही भएर यहाँ खेतीपाती छ यता, र यता चाहिँ यसरी फलफुल लगाएको छ। केही गरी बाँदर आइहाल्यो भने यी फलफुलहरू खाएर अगाउँछन् होइन। यी फलफुलहरू यता लटरम्मै फलिरहेछन्, यी खाँदै अगाइहाल्छन्। यसरी फलिरहेछ जम्मा लाएर। केही बाँदरहरू आइहाल्यो भने त यिनीहरू खान्छ, किनभने यहाँनिर सफा गर्दैन नि त। हो, यसरी लाउनु पऱ्यो जङ्गल जङ्गलमा पुरा फलफुल। अनि यसरी यसरी चरा मुसाहरू हुन्छन्। यो अब फलफुल जनावरको नाममा पुरा रोपे रहेछन्। जनावरको नाममा चाहिँ मैले खाइदिएँ साथी हो। पाकेको चिज त जे पनि मिठो भइहाल्छ, पाकेको यो चाहिँ मिठो छ है, अघिको मिठो थिएन, यिनीहरू चाहिँ मिठो छ। यिनीहरू पाकेको छ, एकदम मिठो छ। तर यो पानी पऱ्यो भए एकदम रसिलो हुन्थ्यो, तर पानी नपरेर रसिलो चाहिँ छैन, मिठो चाहिँ मिठै छ जे होस्। नि फलिरहेको रहेछ। ओहो वाउ, कति दामी हो, यसरी फलिरहेको रहेछ। खायौँ, कति मिठो हो। यसरी मिठो रहेछ। अब तिमीहरू खाँदैन केटा हो, जिब्रो तन्काउँदै बस, म चाहिँ खाइदिएँ। मिठो। ए टुनटुनी, ल अगाडि बढौँ। जुन हजुरहरूलाई यो देखाइदिएँ नि, यिनीहरू चाहिँ एकदम यो भटमास है, पुरै भटमास खेती छ। योभन्दा उता चाहिँ अब मकै नै होला के होला, तर यो चाहिँ पुरै भटमास खेती लगाइदिएछ यसरी। र हामीले जुन यो चाहिँ यसरी रोपिरहेछ नि, यो पुरै विश्वभरि जाने तेल भनेको यही हो, खाने तेल यही हो, सूर्यमुखी फुल र भटमास यिनीहरू नै हो। हाम्रो अब नेपालतिर हरेक विश्वभरि तेल खाइन्छन् यी भटमासहरू नै हो तेल। तर भटमास खेतीपाती चाहिँ यसरी हुन्छ। र तपाईँहरूले जुन देखिराख्नु भएको छ यो पुरा यसै गरी काटिरहेछ। यो चाहिँ गहुँ हो, पुरा यो गहुँ काटिरहेछ होइन। पुरा यसरी गहुँ काटिरहँदा चाहिँ एकदम यसरी गहुँ काट्दाखेरि चाहिँ हामीले 100 जना खेतीपाती कृषक मान्छे लाउनुको सट्टा यहाँ 4-5 जनाले नै पुरै सखा पारिसकेका हुन्छन् काम भने। किनभने यहाँ टेक्नोलोजी छ, मिसिनहरू छ, यी मिसिनहरूले झरामझुरुम सबै काटिदिन्छ। अनि त्यही भएर छुट्टो चाँडो रोप्ने पनि मिसिन नै हो, काट्ने पनि मिसिन हो, सब थोक मिसिन हो। र यसरी काटिरहेछ, चट्ट लाएर यसै गरी सट्ट काटेर जान्छ। र ऊ त्यहाँ चाहिँ पुरा टिप्पर थापिरहेछ। यो टिप्परले चाहिँ पुरा यसै गरी हालिदिँदो रहेछ। र यही टिप्परले चाहिँ पुरा यो के परे ठाउँमा लगेर खनाइदिन्छ। यही हो।
यसरी यसलाई फालेपछि गइहाल्छ, यो पनि गइहाल्छ। जा, गएन त अहिले त। ए ल पिङ्कु जा। चाँठाहरू। जा जा जा। खोलो चाहिँ खोलै हो, तर यो के कस्तो हो, दामी छ नि, हेर्दाखेरि त राम्रै देखिन्छ। तर यो पानी चाहिँ पुरै हाम्रो नेपालको जस्तो चाहिँ छैन। यो पानी चाहिँ पुरै यो बागमती ढलमिसे जस्तै देखिन्छ, तर हाम्रो हिमालबाट चाहिँ पानी बगेर आएको जस्तो कहाँ हुन्छ र। यो हिमाल पनि छैन, केही पनि छैन, त्यही भएर यो मुहानबाटै फुटेर आयो भन्नाले पनि मुहान त देखेको छैन, त्यही पनि यो कस्तो खालको पानी हो, पानी पानी हो साथी हो। आइज आइज टोमी। दामी छ। ए पिङ्कु आइज पिङ्कु। यहाँनिर चाहिँ पुरा ऱ्याफ्टिङ खेलिरहेछन् यसरी। अब पुरा ऱ्याफ्टिङ गरिरहेको रहेछन्, केटी र केटा हो कि क्या हो, दामी छ।
म चाहिँ एकदम नबोलिकन भिडियो बनाउन खोजिरह, झन् यो हाँस हो कि चरा हो भनेर पुरा भिडियो बनाउँदै थिएँ। कुकुर यहाँ के यहाँ भुकेर इसारा दिएर मेरो दिमाग तताइदियो भनेको। एक ठाम्किन लाग्यो त उहीँ गर्छ, झन् नभुक भन्छु, झन् भुकेर झन्नै उडाइदियो। यहाँ भिडियो आरामले गर्दै बसिरह बेला बदमास भुकेर हैरान खेलाइदियो यार। यस्तो यस्तो कुकुरहरू छ। अन्त यस्तरी पुरा जुम्रा हो कि के केलाई केलाई खाइरहेछ। यसरी भिडियो बनाइदिएको त क्याउ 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 गरेर दिमाग चाट्दो रहेछ यार। एक कानको निचो दिएको कुत्तेलाई साला अनि याउ याउ गर्छ मासाला। उसलाई पो के भएको बसी बसी।
यस्तो दामी भ्यू देखेछ। अब म ऊ त्यो उयो पुल गएर यसो भिडियो बनाउन सक्छु कि सक्दिनँ, जान सक्छु कि सक्दिनँ होला, ट्राई गर्छु हौ साथी हो है त।
पुग्न त पुगे साथी हो, एकदमै बोल्न नमिल्ने रहेछ, त्यही भएर नबोलिकन भिडियो बनाएको थिएँ। यो पुरानो पुल रहेछ, फेरि जमानाको पुल रहेछ। पुल मुनि फेरि एकदम केटी केटाहरू पुरै नुहाइरहेको रहेछन्, स्विमिङ खेलिरहेछन्, त्यही भएर तलतिर भिडियो देखाउन मिलेन, त्यस्तो चिज देखाउनु पनि हुन्न। एकदमै यो पुल चाहिँ एकदम पुरानो डिजाइनको रहेछ र पुरानो एकदम काठको छ। बाटो यस्तो रहेछ पहिलाको, होइन, यो पुरै काठको छ होइन, दामी छ जे होस्।
यो चाहिँ पुरै चुकन्दरको खेती रहेछ, पुरै यो चुकन्दरको खेती हो। मुनि घन्टा फलिरहेछ अलिअलि, र एकदम दामी, यस्तो चरक्कै घाम लाग्यो भने दामी छ साथी हो। र आजको घुम्ने प्लान यति नै हो, तर एकदम दामी बेस्ट घुम्ने ठाउँ त छैन, यस्तै हो। थोरै थोरै यो गाउँ छ, गाउँमा पनि मान्छे त्यति खासै हुन्नन्। पुरै यो खेतीपातीको जमिन हो, पुरै खेतीपाती मात्रै छ साथी हो। घुम्ने लायकको ठाउँ त छँदै छैन, यस्तै हो। हल्का गाउँ छ, गाउँमा पनि त्यति खासै मान्छे बस्दो रहेनन्, बसे पनि उही खोलातिर मात्रै। यस्तो गर्मी छ, यस्तो गर्मीमा पुरा डुबुल्की मार्न गइरहेछन्।
किनभने गर्मीमा अब यसरी बस्नु त सक्दैनन्, पुरा पौडी खेलिरहेछन् खोलामा, पुरा त्यो जहाज लिने हिँड्ने। यतातिरको मान्छेको इन्जोय छ। यस मेरो कुकुरहरूलाई गर्मी भयो गाइस हो। अब म फर्किन्छु, धेरै टाढा आएँ र मेरो बस्ने ठाउँ चाहिँ धेरै टाढा छ। यो जुन यो छ वो यही चर्चनेरि पुग्नुपर्छ साथी हो, धेरै टाढा छ। यत्रो नुहाइ धुवाइ गरेर ल्याउँदा पनि यिनीहरूलाई पुरा गर्मी भएर यस्तो तातो घाममा किन पछि पछि हिँड्नु, यसरी हिँड्नुहुन्न नि त बाबु हो, नानी हो। यसरी हिँड्यो भने यस्तो थकाइ लाग्छ। हे हे देख्नुभयो साथी हो, पुरा यिनीहरू दुइटालाई चाहिँ गर्मी भइरहेछ, गर्मी घामले हिँड्दाखेरि पछि पछि नआइज भन्दा पनि आइ मलाई छोड्नै मान्दैन नि यिनी दुइटाले, जहाँ हिँडे त्यहीँ हिँड्छन्। यस्तो ज्ञानी बुझेको कुकुर कहाँ पाउनु, मैले खोजेर पनि पाउँदैन। Pinku, Pinku, Tommy, handshake, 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 handshake. एक बोतल पानी खनाइदिएको सन्चो भइरहेछ। उफ। ल गाइस, फेरि फेरि भेटौँ ल।